जिन्दगीको भर छैन, सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आधी बेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी सम्झनी गाउँको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। नबिर्सनु जहाँ गए नि घरको चुलो चौको।
त्यसो भए यसो गर न, त्यो बसन्तेको बहिनी मिना छ त, त्योसँग तैँले पनि यसो टाइम पास गर। त्यसै पनि तिमीहरूको दुश्मनी छ क्यारे।
खै, मिनालाई फकाउन सकिएला जस्तो लाग्दैन मलाई।
थुक्का नामर्द, छोरा मान्छे भएर पनि आइमाईको मुटु लिएर हिँड्ने। ए, त पनि।
अघि मेरो आमासँग किन झगडा गरेको, हँ?
तेरी आमालाई सोध न, मसँग किन झगडा गरेको भनेर।
अझ बढी बोल्छस्? मैले देखिरहेको छु तेरो चर्ती कला।
ए हो, सासु आमासँग पो झगडा परेको हो? मैले अघि नै थाहा पाएको भए त्यसको मुख सुख च्यारिदिन्थेँ।
छोडिदिनुहोस् के मेरो प्यारी नन्देज्यू, त्यस्ताका कुरा नगर्नु, धेरै रिसाउनु हुँदैन।
बरु भन, तेरो बिहे कस्तो भयो?
के लाग्ने हो र, त्यस्तै त हो नि।
त्यहाँबाट मुढा लिएर आइज, यता बस।
लाग्छ नि, मलाई मेरी प्यारी बुढीको माया नलागेर कसको लाग्ने?
मुना मदन जस्तो अमर हुनु छैन मलाई।
ए, हजुर त जहिले यही भन्नुहुन्छ।
तँ आफ्नो काममा जा है माने, मेरो पछि पछि नआइज।
म तेरो पछि लाग्यो र, तँ पो मेरो अघि अघि हिँडिरहेछस्।
ओइ माने, तँ कसलाई जिस्काउँदैछस्? तँलाई पनि ज्ञानले कुटे जस्तो कुट्न पर्ला नि फेरि।
कसले कसलाई जिस्काएको छ र?
तँलाई मैले धेरै दिनदेखि हेरिरहेको छु, बुझिस्?
छैन हौ बसन्ते।
तँ चाहिँ के बाँकी यहाँ? बजार जान छोडेर यही मानेको पछि लाग्नुपर्छ? फुरफुर जा। अनि माने, तँलाई चाहिँ अन्तिम पटक सम्झाउँदैछु है म।
होइन जय साहब। के भयो र? किन यस्तो भन्दै हुनुहुन्छ?
माने मेरो पछि पछि लागेर दाइले मलाई त्यत्तिकै गाली गर्छ। मेरो केही गल्ती नै छैन।
हेर्न अझ बढी बोल्दी रहेछ।
भइगयो त, नानीको केही गल्ती नै रहेनछ। यही लफङ्गो पछि लागेर त होला नि।
त्यस्तो होइन।
यस्तो त्यस्तो केही होइन। हेर है माने, अन्तिम पटक सम्झाउँदैछु। सासूआमा, बाँकी
ए बुहारी, बुहारी,
हजुर।
के गर्दैछौ हँ? अनि त्यो बसन्त कता गयो?
खै तल पसलतिर जान्छु भन्दै हुनुहुन्थ्यो।
अनि बुहारी, तिमीलाई थाहा छ त्यो मन्जु त पल्ला गाउँमा पहिला गएछ।
होइन, अरूको मात्र कुरा गरेर कहाँ हुन्छ बा? तपाईँकै छोरी पहिल्यै अलि जस्तो छ।
होइन, यो के भन्छ?
हो त, बाटोमा मानेसँग मस्किँदै थिएँ।
त्यो माने आफै पछि पछि आउँछ होला मात्र होला। त्यो लफङ्गो फटानै त्यस्तै छ, त्यही मानेपछि लाग्यो होला नि।
तिमी बिचमा नबोल त, त्यसको खुब पैसा चढ्दैछ।
म के बढी बोलेर? मेरो प्यारी नन्द त्यस्तो हुनुहुन्न।
ल ल, भइगयो नि त।
नमस्कार नमस्कार नमस्कार
नमस्कार नमस्कार।
होइन, मिना नानी आज किन निराश देखिरहेछिन्?
के हुनु, यो बसन्तले बहिनीलाई गाली गरेछ, त्यही भएर निराश छ। बस्नुहोस् बस्नुहोस् सम्झिज्यू।
सम्झीसँग हुन्छ हुन्छ छोरी, तिमी बस, म यहीँ भैमै बस्छु सम्झीसँग आज।
लौ बाबा, पोदा लौ।
यत्रो हुर्के बढेको बहिनीलाई गाली गर्नु भएन, भोलि फ्याट्ट नराम्रो गरिदियो भने गाह्रो हुन्छ।
मेरो नानी त्यस्तो हुनुहुन्न कि बाबा।
जाऊ बुहारी, पानी लिएर आऊ त, सम्झिज्यूलाई पनि तिर्खा लाग्यो होला।
हजुरले थाहा पाउनुभयो, त्यो मन्जु त पल्लो गाउँ पहिला गएछ नि।
ए हो र? हजुर। ठिक्क पऱ्यो त नखुणा बाउले पहिला गएर। अनि भन, कहाँ जानु लागिस् त?
मेरो दाइलाई कुरा लाउँछस्? मलाई अना नपरिकन नबुझ्नु।
मैले के कुरा लगाएर?
थाहा नपाए जस्तो नगर। त्यो माने आफै मेरो पछि लागेको हो, म लागेको हो र?
मैले त कुरा लगाएकै छैन।
आज त्यो कुरा लगाइस्, आइन्दा कुरा लगाइस् भने राम्रो हुने छैन, बुझिस् नि?
के भयो?
सोध्नुहोस् यसलाई, तपाईँकी छोरीको दोष होला।
भन त छोरी, के गर्यो तिमीले त्यस्तो?
होइन, हजुरले नानीलाई जहिले किन यस्तो गर्नुहुन्छ?
तिमी धेरै नबोल है, जहिले बिचमा बोलेको छ।
भन त छोरी, साँच्चीकै जहिले पिटेको छ, गाली गरेको छ।
हेर्नु अझ नबोली कि।
नानी भन्नु त के गर्नुभयो?
त्यो मान्छेलाई जति गाली गरे पनि मेरो पछि लाग्छ त, अनि म के गर्नु?
त्यो मानेलाई पिट्नु पर्दैन?
त्यो माने भागिहाल्छ, यसलाई राम्रोसँग सम्झाउनुहोस् है बुवा, यो मातिसकेकी छ।
भइगयो त अब, त्यो मानेको कारणले गर्दा नानीले जहिले पिटेर गाली मात्र खानुहुन्छ।
त्यही त, धान खाने मुसो चोट पाउने भ्याकुतो भइरहेछ।
यसले खालि त्यही मानेलाई मात्र दोष दिन्छ, अघि त्यही मानेसँग मस्किँदै आएकी थिए।
त्यो मानेलाई त्यही नाकमुख कुचिन गरेर पिट्नु पर्थ्यो नि।
त्यही त।
ऊ उहाँ महारानी हुनुहुन्छ त, उहाँले भगाएपछि के गर्ने त?
होइन, मिनालाई के भयो? किन रुँदै हुनुहुन्छ?
उहाँकै दाइले जहिले गाउँलेको कुरा सुनेर पिटेको पिटै गर्नुहुन्छ।
जोइ साहब, यत्रो हुर्केकी बहिनीलाई यसरी पिट्नु हुँदैन। गाउँले देख्यो भने के भन्लान्?
त्यही त सम्झिनेज्यू, फेरि गाउँलेले कुरा काटिहाल्छन्।
के गर्ने सासु आमा, यो माने जहिले यसैको पछि लाग्छ, हामीलाई पनि त डर छ नि, गाउँलेहरूले यस्तो देखेपछि के भन्लान्?
जसले जे जस्तो भने पनि पहिले आफू सही छु या गलत छु त्यो छुट्याउनुहोस्। गाउँलेको काम त कुरा काट्न बाहेक अरू के छ र?
हो त नानी, त्यस्तो नगर्नु होला। बाबा र दाईको इज्जतको पनि ख्याल राख्नु होला।
मैले त्यस्तो केही काम गरेकै छैन।
हेर्नु हजुर,
अब आइन्दा त्यो मानेले फेरि त्यस्तो गर्यो भने हामीलाई भन, हामी ठेगान लगाउँछौँ, फेरि त गल्ती नगर्ने।
ल त सम्धिज्यू, म गएँ है।
ल हजुर।
हेर्नु हजुर, रोइरहेछ, भित्र जा।
भयो अब कति गाली गर्छ।
त्यही त भने, हिँड्नुहोस् नानी, जाम भित्र।
होइन, के कुरा हुँदैछ मेरो यस्तो?
अब हजुर त हिरो जस्तो मान्छे, हिजो गुन्डासँग लड्दा एक झापड खाएछ, त्यही भनेको।
ए, तपाईँहरू पनि जिस्काउनुहुन्छ, म त गएँ। ओइ मोटी, हिजो बसन्तलाई कुरा ला हो?
मैले भनेको छैन, बसन्त भिनाजुले आफै थाहा पाउनु भएको।
खुब कुरा लाउँछिस् मोटी, तैँले पनि भेट्लिस् फेरि।
मैले भनेको छैन है माने, केही पनि गरेको छैन, बुझिस्?
गरेको छस् कि छैनस् भन्ने त मलाई मात्र थाहा छ।
मैले त्यही कुरा भनेको।
अनुहार नपरेकी नखरमालुले मेरो जिन्दगीमा के गर्नु खोजेको?
मैले केही गरेको छैन, तेरो दाइ बसन्तले आफै थाहा पाएको।
तैँले नै हो मोटी।
तँ पनि पानी माथिको ओभान नबनाए, तैँले गर्दा त यो सब भएको।
मैले केही गरेको छैन, तिमीलाई मन पराउनु मेरो गल्ती हो र?
माने नि ठिक भन्दैछ त मिना।
अझ बढी हुन्छस्, तँलाई त्यही भाइसँग मिल्काउनु नपरोस्।
मिल्काल्छ खै, कसरी मिल्काल्छिस् म पनि हेर्छु।
के हो तिमीहरू त सौदा सौदा जस्तो गर्छौ त।
हेरे माने, तैँले पनि मेरो हातको झापड खालास्।
तेरो हातको झापड खान पाए त म संसारै बिर्सिन्थेँ नि।
त्यसले तपाईँलाई गाली र पिटाइ मात्रै खुवाएको छ।
म लागेको छैन कि भाउजू, त्यो मुर्दा जति गाली गरे पनि पछि पछि लागेर आउँछ।
कि बिहे नै गरिदिने हो त मेरो प्यारी नन्दज्यू। कुरा गर्दा गर्दै टुप्लुक्कै आइपुग्छ, के भन्ने हो खै।
के हो मिना, टाढैबाट हेर्दा पनि मेरै कुरा गरे जस्तो लाग्छ त।
जता गए नि धेरै कुरा त चलेको छ।
त्यस्तो त नहुन पर्ने हो होइन मिना?
त मुर्दाले गर्दा मैले कति गाली र कुटाइ खाएको छु, धेरै मेरो पछि नलाग है भनिदिएको छु।
मायामा अलिकति गाली र पिटाइ त भइहाल्छ नि होइन ऋतु?
चुप लाग, तैँले गर्दा नानीको गाउँभरि बिजत भइसक्यो।
अब भविष्यको हुने बेला मान्छेसँग हिँड्दा पनि बेइज्जत हुन्छ त।
धेरै माने, फेरि एक गाग्रीले खालास् नि।
ल ल, तिम्रो हातको त बिसाइ पनि खाइदिन्छु।
धेरै नजिस्के फेरि हिजोको जस्तै भागा भाग होला।
जाम भाउजू, यस्तासँग कुरा गर्नु हुँदैन।
हो हो जाऊ, मलाई पनि ढिला भएको छ, नत्र म पनि गाग्री बोक्न सहयोग गरिदिन्थेँ।
ओहो बुढी, तँ यता पो छस्?
हजुर म यतै छु त। तपाईँले कहिले बाख्राको हेरचाह गर्ने होइन? ए तपाईँको टाउको घाउ त सन्चो भएछ त।
यही फाल्न गर्थेर त बेर भयो नि बुढी।
ए हो र? ल ल तपाईँ घर जाँदै गर्नु, म एकछिन पछि आउँछु नि त।
ल ल बुढी छिटो आइज, मलाई चिया खान मन लाग्छ, चिया पकाएर दिने।
हस् हस् ल।
ओहो मानेजी कता हिँडिसियो? हिजो त मिनालाई जिस्काएर हैरान पारिसिएछ त।
त्यस्तो होइन होला अङ्कल,
तँलाई गर्दा त्यस्तो गर्छन् त।
होइन हेरेको मात्रै हो।
हेर न त्यहाँ अझ हेरेको मात्र भन्दो रहेछ मलाई लास्टमा गएको। हेर्नु बुढा, यस्तोसँग कुरा गरेर काम छैन।
ल ल हिँड।
ए गधा माने, हिजो मिनालाई के गरिस?
त्यस्तो केही होइन अङ्कल, यसो जिस्केको मात्रै थिएँ। अनि अङ्कल तपाईँको हात त ठिक भएछ त।
हात ठिक भयो नि नभयो नि तँलाई के मतलब भयो? अझ अलिअलि मात्र जिस्काए भन्दो रहेछ गधा। तँलाई आजसम्म छोडिदिएँ, अब आइन्दा फेरि यस्तो गल्ती गरिस् भने तँलाई छोड्दिनँ, बुझिस्? अझ बसन्तले भेटेको भए तेरो ढाड भाँचिदिन्थ्यो।
त्यसका छोराछोरीले पिटेर आफ्नो गाला कति दुखेको छ भन्ने कुरो मलाई मात्र थाहा छ। त्यही माथि बुढो आएर भाषण दिएको छ।
ए गधा, अबदेखि त्यस्तो नगर है।
ओहो मानेजी, हिजो त राम्रो काम गर्नुभएछ त।
त्यस्तो केही छैन।
हेरै माने, तँलाई अन्तिम पटक छोड्दैछु।
जे होस् एक झापट भए पनि खानुभएछ होइन मानेजी?
नभागेको भए गाला मात्रै होइन, अरू के के भाँचिन्थ्यो मलाई मात्रै थाहा छ।
ल ल जा, तँसँग कुरा गरेर पनि केही काम छैन।
कलेजको भर्ना पनि खुल्न आँटिसक्यो। अब नानीको र मेरो पनि भर्ना गर्नुपर्ने होला।
नाइ, अहिले किन हतारिनु पर्यो भने?
होइन, ठिक छ, कहिले खुल्ने रहेछ त्यति बेला अनि भर्ना गरौँ।
जाँदा पनि एकजना मात्र गएर भर्ना आउँदा हुँदैन?
नानी र म जाने हो, अब उतै बस्ने व्यवस्था गर्नुपर्छ होला।
अब त सहर नै बसेर पढ्ने हो बाबा, गाउँबाट आउन र जान नै ठिक्क हुन्छ।
अँ, अब तिमीहरूलाई सहरमै बसेर पढ्ने वातावरण चाहियो होइन?
अनि यता गाउँमा राम्रो पढाइ पनि त हुनु पर्यो नि।
होइन, ठिकै छ त, सहरमै गएर पढौला।
कहाँ हुन्छ बुवा, यहाँ कसले गर्छ? पढेपछि यतै पढ्ने, नत्र नपढे नि हुन्छ।
म त जाने हो।
जालिस के जालिस?
अनि म चाहिँ के गर्ने त?
तिमी पनि जाउली।
अनि घर कसले गर्छ त?
बिहे अघि चाहिँ खुब पढाउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्ने, अहिले हेर न त्यही पढ्न नै मन लागेन। के गर्नु, आफ्नो त भाग्य नै फुटेको भएपछि।
होइन बुढी, हिजो त छोरी लडेछ नि।
कहाँ के भएर?
होइन, आत्तिनु पर्दैन, खासै चोट लागेको छैन।
रितु त ठिक छ?
किन के भयो र?
हिजो लडेको नि त, त्यही सुनेर आएको।
त्यस्तो केही होइन, आउनुहोस् न बस्नु।
ओहो सम्झिन्जु, नमस्कार नमस्कार, बस्नुहोस् बस्नुहोस्।
बस्नुहोस्
के कति कामले पाल्नुभयो त?
हिजो रितु लडी भन्ने सुने अनि त्यही भएर आएको।
हो नि सम्झिनीज्यू, चिप्लेर लडिछिन्।
ए धन्न चोट लागेन छ।
अँ सासु आमा, त्यस्तो खासै चोट लागेन।
ए हो र रहेछ।
मिना, घाँस काट्न जाने होइन?
जाने हो, यता आएर बस्न।
अनि रितु खै त?
भाउजू भित्र सुत्नु भएको छ, हिजो लडेर चोट लागेछ अनि त्यही भएर।
ए हो र, छिटो सफा गर, घाँस काट्न जाने ढिलो हुन्छ।
रुक न, सकिसक्यो।
ओइ दीक्षा, आज त छिटै आइपुगिछस् त।
घाँस काट्न जानु पर्यो भनेर। अनि तल कस्तो छ नि?
ठिकै छ, त्यस्तो ठुलो चोट लागेको होइन।
भाउजू हैँसे नाम्लो खै?
त्यही भित्र छ नानी। ल जाऊँ दीक्षा।
ओहो, आज त धोबाटोमै भेट भयो त, घाँस काट्न जाने बेलामा।
अँ माने जाउँ हिँड, तिमीहरू जाऊ, म जाँदिनँ। हेर न कति नाटक पार्टी, छोड म जान्छु आफै।
अगाडि हिँड तिमीहरू।
अनि आज रुखमा चढ्ने माने त होला नि?
भइहाल्छ नि, किन चिन्ता लिनु पर्यो, म हुँदा हुँदै।
हो।
होइन, के भयो मिनालाई?
छ त।
किन बोल्नु पर्ने त मुर्दारसँग?
होइन, बिहान बिहानै गाली नगरेको भए पनि हुन्थ्यो। ठिकै छ, तैँले भनिहालिस्। माया गर्नेले त हो नि गाली गर्ने।
चुप लाग है मुर्दार। किन रिसाएको होला फेरि यो मिना?
त्यही त भने, खालि रिस मात्रै देखाउँछ। ओइ मिना, रोक्न, मिना रोक्न भनेको एकछिन।
हेर्न, अस्ति त्यत्रो हुँदा पनि अझ मानेसँग घाँस काट्न गएकी रहेछ।
अँ है, कस्तो लाज नभएको है।
तिमीहरूलाई लाज लाग्दैन अर्को कुरा काट्नलाई?
अनि त जस्तो हो र केटा पछि पछि लाग्ने?
म कहिले लागेको देखेछौ र तिमीहरूले? छोडे मिना, जमिन।
के खाउला जस्तो गरेर हेरेको?
के थाहा, जोडी खोज्या हो कि?
तिमीहरू धेरै नबोल है, फेरि मुखसुक च्यातिदिउँला नि। तिमीहरूले किन जे पाइ त्यही बोलेको?
हामीले जे पाए त्यही बोलेको छौँ र।
अझ के बोले रे? दिमाग छैन तिमीहरूको के बोले भनेर?
जाऊ जाऊ, धेरै नकराऊ।
जान्छौँ त, तैँले भन्नुपर्छ, धेरै बोल्दी रहेछ।
लाग्ने बेला लाग्ने, अहिले न्यु खोजेर हुन्छ?
होइन, यत्रो ठुलो घाँसको भारी बोकेको मान्छेलाई के कुरा गरेको हँ?
होइन, यत्तिकै कुरा मात्र गरेको।
तिमीहरू धेरै कुरा नकाट त।
कुरा काटेको होइन, भएको कुरा गरेको।
ल ल, धेरै कुरा नकाट, म गएँ। होइन छोरी, कहाँ हिँडिस् त?
ऊ तल पसलसम्म हिँडेको बाबा।
तँलाई सन्चै छ नि?
अँ ठिकै छ। अनि हजुर कताबाट आउनुभयो त?
म पनि त्यहीँ तल पसलसम्म गएर आएको छोरी। अनि तेरो आमा घर गयो त?
अँ आमा त अघि नै घर पुगिसक्नुभयो।
ल ल हुन्छ छोरी, पसलमा गएर आऊ, म पनि जान्छु है।
ल ल हुन्छ बाबा।
ओहो नमस्कार अङ्कल, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै छु। तैँले मिना नानीलाई के भनेको र? बसन्ते ज्वाइँ चाहिँ खुब रिसाउनु भएको थियो।
केही त गरेको थिएन अङ्कल, त्यो बसन्ते जहिले त्यस्तै हो। हेर्दै जानुहोस् है अङ्कल, पछि पछि तपाईँको छोरीलाई पनि कुट्नु बेर लाग्दैन त्यसले।
होइन, के भन्छ यो? मेरो ज्वाइँ त त्यस्तो त हुनुहुन्न।
छ कि छैन भन्ने त मलाई मात्र थाहा छ। हेर्दै जाउँ न के गर्छ त्यसले।
ए गधा, सबैजना त जस्तो कहाँ हुन्छन् हँ?
किन म त्यस्तो राम्रो छु र?
यो फटाको दिमागमा गोबर मात्र भरिएको छ।
हो, तपाईँकै ज्वाइँको दिमाग ठिक छ, हेरौँ ल तपाईँको हालत पनि।
तँसँग कुरा गरेर केही फाइदा छैन, म गएँ।
जाउ जाउ बुढा, कति न ज्वाइँ हिरै भेटे जस्तो गर्छन्। जे होस् पसल गएर आए जस्तो छ।
जहाँ गए पनि तँलाई के चासो पर्यो त?
ए बसन्तको बुढी सोध्न पनि नहुने हो र?
हुँदैन, किन सोध्नु पर्यो त?
ए है, मेरो हुनेवाला जेठानी दिदी, अब सोध्दिनँ। हस् नमस्ते।
सोध्नु नि हुँदैन नि, अझ जेठानी दिदी भन्दो रहेछ। तेरो त अनुहार देख्दै कान्छी खाऊ जस्तो लाग्छ। के गर्नु र खै?
ओहो हो, के को रिसो फेरि यस्तो?
के को भन्छ तँलाई पनि थाहा छ, धेरै अन्जान नबन।
अन्जान भएर त सोधेको हो नि।
हो हो,
कहाँ जानुभएको थियो भाउजू?
तल पसलसम्म
किन, के भएर भाउजू? साह्रै रिसाएर आउनुभएको छ त।
त्यही माने भेटिएर नि टाउको दुख्ने गरायो।
किन त्यसो टाउको दुख्ने के भन्यो र?
हुनेवाला जेठानी दिदी रे, एक झापड हान्नु मन थियो, के गर्नु, हात उठाउनु हुँदैन भनेर मात्र।
सोचेर हुन्छ त भाउजू, हात उठाइहाल्नुपर्छ नि।
हो हो, तर बिहे गरेको मान्छे र नगरेको मान्छेमा धेरै फरक पर्छ नि नानी।
छोडिदिउँ त्यस्ता कुरा। खोइ के ल्याउनु भएको छ, बरु खाइदिइहालौँ।
केही होइन नानी, कपडा धुने साबुन मात्र हो।
तपाईँ पनि भाउजू जहिले यस्तै गर्नुहुन्छ के? कहिलेकाहीँ त खानेकुरा पनि लिएर आउनु नि।
ल ल, भने ल्याइदिन्छु, कपडा धुन छ।
अस्ति त्यो मिनालाई मानेसँग देख्दा बसन्तले पिटेछ नि।
ए हो र, मलाई पनि त्यस्तो लाग्छ।
त्यो त झन् साह्रै सोझी भनेको त फटौरी निस्की त।
त्यही त।
तिमीहरू के भएको हँ? जहिले पनि अर्को कुरा काटेको देख्छु। केही त काम गर बरु, जहिले अर्को कुरा काटेर बस्नुभन्दा।
कसैको कुरा काटेको छैनौ।
अझै लाज छैन कठै। ए छोरी, दाइ भाउजू खै त?
भाउजू कपडा धुन लाग्नु भएको छ, दाइ बारीमा डाला ल्याउन जानु।
अनि तिमीहरूको कलेज कहिले हो त, बुझ्यौ?
भाउजूले थाहा होला बाबा।
अनि कलेज भर्ना गरियो भने तिमीहरू जान्छौ कि भनेर।
म त जाने हो बाबा, भनिदिएको छु। सहरमा बसेर पढ्ने हो, म त गाउँमा पढ्दै पढ्दैन।
ल ल जालिस के।
होइन, तैँले अहिलेसम्म खाना पकाएकी छैनस्?
भर्खर पकाउँदै छु त। कहिलेकाहीँ त आफूले पकाए पनि हुन्छ है, खालि गाउँ गाउँको रलेको छ।
खालि कराएको करै नगरे, राम्रोसँग पकाउने पकाइ, होइन भने जहाँसुकै जाने जा।
ओहो हो, आज आएर कता जाने हो जा रे, मेरो त केही मतलब छैन है यो घरमा।
मतलब गर्नलाई त राम्रोसँग काम गर्नु पर्यो नि, खालि थुतुनो चलाएको छ चलाएको छ।
ए भनेपछि मैले बोलेको पनि थुतुनो चलाएको भयो अब?
24 घन्टा कराएको करै गरेपछि थुतुनो चलाएको नभएर अरू के हुन्छ त? अरू राम्रो हुनलाई त बेहोरा राम्रो हुनु पर्यो नि।
छ छ, तपाईँकै बेहोरा राम्रो छ, म त बेहोरा सकेको भए के रे? बेहोरा भएको मान्छेले सबै काम गरे भइगयो त, किन कराएको?
भयो भयो, धेरै नकरा है।
खुट्टा कत्तिको दुखेको छ बुढा?
दुखेको छ अलिअलि।
अनि के बुढो, म नपढ्ने हो र?
पढ्ने, मैले कहिले नपढ्ने भनेको छु र?
त्यस्तो होइन कि, म पनि नानीसँगै गएर पढ्छु नि है।
सहर किन जानु पर्यो, कलेज त यतै छ त, पढ्ने मान्छे जहाँ गए नि पढ्छ।
अनि नानी पनि त जानुहुन्छ नि। पहिला खुब पढाउँछु, हरेक सुख दुःखमा साथ दिन्छु भनेर ल्याउनु भयो, अहिले केही वास्ता छैन।
अनि तिमी सहर गए घर कसले हेरिदिन्छ त? म पनि विदेश जान सक्छु।
अँ के अँ, जे कुरा पनि तपाईँले भनेको हुनुपर्छ।
अनि यता घर हेर्ने मान्छे पनि त चाहियो।
अँ, तपाईँको घर सर्लक्कै सारेर लैजान्छन्।
नलगे पनि त।
जहिले यस्तै गर्नुहुन्छ।
ए मिना, तेरो दाइ रुखबाट लड्या हो र?
हो, कसले भन्यो तँलाई?
माने हो माने, थाहा पाइहाल्छ नि।
हो हजुर हो।
अनि हुनेवाला जेठान साहबलाई चोट लाग्दा मलाई पो सजिलो हुनुभयो त।
त बिहानै बिहानै यस्तो नबोल है भनिदिएको छु।
ल हुनेवाला त हो नि।
चुप लाग मुर्दा।
नदौडिन हौ मिना, नदौडी।
होइन, किन यति हतार पानी लिन जाने नि? एउटा कुकुर पछि पछि लागेको देखेको छैनस्? ओहो, यो कुकुरजी जहिले किन पछि पछि तपाईँ?
यति साह्रो त नहेपेको भए पनि हुने क्यारे। हुन त कुकुर नि अगाडि अगाडि लागेपछि कुकुर त पछाडि लागिहाल्छ नि।
त धेरै बढी नहो है।
म के बढी भएको छु र? हुनेवाला मान्छेसँग जिस्केको पो त।
त जति पछि लागे पनि सम्झिने मात्रै हो क्यारे। विचार गर है माने, विचार गर।
यत्तिकै हार मान्ने कुरा भएन क्यारे।
होइन, जयसाबलाई के भयो छोरी?
हिजो घाँस काट्न जाँदा लडेर खुट्टा मर्किएछ आमा।
ए, अनि औषधि लगाउनु पर्छ त।
लगाएको हो आमा, आउनुहोस् न बस्नुहोस्।
कतिको दुखाएको छ जयसाब?
धेरै नै देखेको छ सासु आमा। अनि सन्चै हुनुहुन्छ?
सन्चो छु जयसाब। सम्झीज्यू कहाँ जानुभयो त?
सम्झीज्यू यसो बाहिर दर्शन जानुभयो।
ए
अनि ससुराको के छ खबर?
ठिकै छ जयसाब।
ससुराले यही होला कि पालतिर ठाउँमा?
अलि ध्यान दिएर रुख चढ्नु पर्थ्यो नि त जयसाब।
हो नि सासु आमा, झुक्किएर खुट्टा चिप्लिहाल्यो।
जे नहुनु भइहाल्यो, औषधि लगाएपछि ठिक हुन्छ, चिन्ता नलिनुहोस्।
होला नि आमा बिस्तारै।
ल ल जयसाब, अहिले म जान्छु, आफ्नो राम्रोसँग ख्याल राख्नु होला है।
हुन्छ सासु आमा, राम्रोसँग जानु होला।
हो नि आन्टी, तपाईँको चाहिँ मेरो हुनेवाला जेठान साहब त रुखबाट लड्नु भएछ नि।
हेर न हेर, मलाई काम नपाएको नकचरो अस्ति त्यत्रो पिटाइ खाएको बिर्सिस्? ज्वाइँ हुने लायकको तेरो अनुहार पनि हुन पर्यो नि। खुब मेरो ज्वाइँ लडेको सुनेर खुसी भएको छैन?
म किन खुसी हुने र आन्टी, मेरो पनि त हुनेवाला जेठान साहब हो नि त।
अझै कति न बहिनी लगे जसरी जेठान भन्दो रहेछ, त्यो मिनाको त खुट्टामा राखेर पनि सुहाउनुहोस् त।
ल आन्टी, तपाईँ पनि खुट्टामा बाने पनि सुहाउँदैन भन्नुहुन्छ, कुरा गर्दा गर्दै आयो त टुप्लुकै।
ओए, तैँले कसलाई आफ्नो मान्छे भनेको? लाज लाग्दैन तँलाई?
कसलाई हुनु नि नानी, तपाईँलाई भनेको नि यो हैजाले।
हैजा नै त नभनेको भए पनि हुन्थ्यो।
त मुर्दालाई त हैजा मात्र होइन, मुखै फोटेर गाली गर्न मन छ।
तिमी त मेरो आफ्नै मान्छे हो नि, तिमीले त गाली गरे पनि माया गरे जस्तै लाग्छ नि। बरु आन्टीले गाली नगरेको भए हुन्थ्यो।
भयो नानी, तपाईँ जानुहोस्, यस्तो पागलको कुरा सुनेर काम छैन।
हवस् हुन्छ।
मेरो आफ्नो मान्छे गइहाल्यो, म पनि के तपाईँसँग गलफती लगाएर बस्नु, म पनि गएँ।
जा जा लफङ्गा, खुब ठुलो गफ दिँदो रहेछ।
ए त आइपुगिस्? आज पनि त्यो माने फटा त पछि लागेन नि।
होइन, जहिले त्यही फटाको नाम मात्र किन लिनुहुन्छ हजुर?
त्यही त बुहारी, जहिले त्यसकै कुरा ल्याएर बहिनीलाई कराएको कराइ गर्छ।
यो त्यहीसँग लाग्छ त कसको कुरा गर्नु?
म कहाँ लागेको छु र? जहिले बाटोमा कुरेर बस्छ त अनि म के गर्ने?
धेरै नगर है, तेरो बेहोरा पनि गतिलो हुनु पर्यो नि।
होइन, हजुरले नानीलाई कति गाली गर्नुहुन्छ?
जतिखेर पनि मलाई गाली गर्ने, मैले के गरेको छु र?
भयो छोरी नरौ, कतै तिमी बिग्रिन्छौ कि भनेर दाइले सम्झाएको।
सम्झाउनु पनि दिनदिनै गाली गर्नुपर्छ र?
छोडिदिनु नानी, हजुरको दाइको बानी यस्तै नै हो, थाहा छँदैछ त हजुरलाई।
भयो भयो, गएको जस्तो आँसु नझार, पानीभित्र लैजा।
जाऊ जाऊ छोरी, भित्र जाऊ।
आमा बुबाको आशीर्वादमा फुल्छ यहाँ जीवन। चुलो चौको हाम्रो चिनो, परिवार मिलेर बनाउँछौँ सपना। चुलो चौको हाम्रो चिनो, परिवार मिलेर